रास्वपा सरकार बने 2046 पछिका सबै काण्ड छानबिन गर्ने रवि लामिछानेको घोषणा।
46 साल पछिका सबै काण्डको छानबिन रास्वपाले निष्पक्ष ढङ्गले गर्नेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले रास्वपाको सरकार बनेपछि विक्रम सम्वत 2046 साल पछिका सबै काण्डहरूको निष्पक्ष छानबिन गरिने दावी गरेका छन्।
जसले एआईमा जलेको पैसा भनेको छ नि, छानबिन रास्वपाले गर्छ। त्यो एआई हो कि होइन?
सोमबार हेटौडामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले फागुन 21 पछि गठन हुने रास्वपा सरकारले देशमा भएका ठूला भ्रष्टाचार काण्डहरूको फाइल खोल्ने स्पष्ट पारे।
रास्वपाको सरकार बन्दाखेरि डराउनु पर्ने हो डराउनु होला, जसले डराउनु पर्दैन उसले डराउनु पर्दैन, किनभने 46 साल पछिका सबै काण्डको छानबिन रास्वपाले निष्पक्ष ढङ्गले गर्नेछ। यो देशलाई टपुन टाट बनाएर, यस देशका भर बनाउँदा युवाहरूलाई रुँदै देश छोड्न बाध्य बनाएर, देशमा जलेको मात्र होइन विदेशमा लुकाइएको सम्पत्ति सबैको छानबिन रास्वपाको सरकारले गर्छ।
त्यसका लागि देशभरबाट रास्वपाका उम्मेद्वारलाई जिताउनु पर्ने आवश्यकता ओइलाउँदै उनले मतदातालाई सही निर्णय गर्न आग्रह गरे। देशमा भएका ठूला भ्रष्टाचारका फाइल खोज्न रास्वपाको सरकार बन्नुपर्छ। उनले भने, निर्णय र फैसलाको दिन फागुन 21 गते नै हो। तपाईहरूले गर्ने निर्णयले नै देशको भविष्य निर्धारण गर्नेछ। रास्वपाको सरकार निष्पक्ष रूपमा छानबिन गर्छ। जेनजी आन्दोलनका क्रममा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा जलेको पैसाको प्रसङ्ग उल्लेख गर्दै लामिछानेले त्यसलाई अकाट्य प्रमाणको रूपमा प्रस्तुत गरे।
जसले एआईमा जलेको पैसा भनेको छ नि, छानबिन रास्वपाले गर्छ। त्यो एआई हो कि होइन? हामी प्रतिशोध त लिँदैनौँ, हामीलाई राजनीतिक प्रतिशोध लिनु छैन, तर जनता र देशलाई ठगेको, लुटेको र ठाउँमा देशमा नअटाएर विदेशमा समेत पैसा जम्मा गरेको छानबिन र हिसाब हुन्छ। आज आफ्नो बुवालाई राम्रो जुत्ता लगाइदिन हाम्रा भाइ अरबमा पसिना बगाइरहेका छन् खाडीमा, त्यो पसिनाको हिसाब हुन्छ। रुवाउँदै रुवाउँदै जनता लखेटेको हिसाब हुन्छ, सब चिज हिसाब हुन्छ। 21 गते मतपत्रमा घन्टीमा छाप लगाएर यहाँहरूले नयाँ इतिहास लेख्नुहोला। सबको जय होस्, जय देश, जय घन्टी।
लामिछानेले विक्रम सम्वत 2046 सालपछि भएका सबै काण्डहरूको निष्पक्ष छानबिन गरिने र विदेशमा लुकाएका सम्पत्ति समेत खोजी।